हेलो एभ्रिवान, हजुरहरूलाई को कोलाई मनपर्छ है झोल माछा? झोल माछा भन्दैमा फेरि म चाहिँ यो माछालाई टारेर उ गरेर बनाउँदैन नि, म चाहिँ यसरी नै आलो माछै बनाइदिन्छु के, मोलेर हैन, मसला बेसार नुन अनि हल्का खुर्सानीको धुलो, हल्का के भन्नु अलि आफूलाई कति मनपर्छ त्यो हिसाबले हालेर चाहिँ मलाई बनाउन एकदम मनपर्छ आलो नै। अनि यसो सेयर गर्न मन लाग्यो मलाई चाहिँ, को कोले कसरी खानुहुन्छ भनेर। हुन त सबैको माछा फेभरेट होला नहोला, तर जो जसलाई पनि माछा एकदमै मनपर्छ यसरी मैले बनाए जस्तो एकचोटि ट्राई गर्नु होला, एकदम यति टेस्टी हुन्छ, यति मिठो हुन्छ नि, हो वाउ भन्नुहुन्छ क्या। अनि यो चाहिँ यसमा चाहिँ मैले के भन्छ अरे अदुवा लसुन प्याज टमाटर एकैचोटि हालेर मिक्स गरेको थिएँ। अनि त्यसमै उ गरेर ग्राइन्ड गरिदिएको थिएँ मैले। अनि कागतीहरू पनि हालिदिन्छु, किनकि कागती हाल्यो भने चाहिँ स्मेल आउँदैन क्या। कागती चाहिँ सिँगै हालिदिन्छु, अलि अमिलो अमिलो आउँछ धेरै हाल्यो भने चाहिँ। अब मेरो चाहिँ अलि माछा बढी छ अनि अलि ठुलै कागती थियो यो, सिँगै हालिदिएको। माछा अनुसारको हाल्नुपर्छ, फेरि माछा चाहिँ थोरै छ, कागती चाहिँ सिँगै हालिदिनु भयो भने चाहिँ अमिलो आउँछ क्या, अमिलो अमिलो कस्तो कस्तो हुन्छ। अनि हेरेर गर्नुपर्छ है यो चाहिँ। फेरि ओहो यता हेरेर मैले पनि कागती हालेँ यताउति गरेर बनाएको नमिठो भयो भन्ने होला, अमिलो आयो भन्ने होला। तर खास स्मेल नआओस् भनेर माछाको मसला हुन्छ त्यो हाल्यो भने त स्मेल आउँदैन। अनि यो चाहिँ मैले मोलिसकेँ। अनि यो छुट्टै फेरि प्याज हालेर फ्राई गर्दैछु। यसमा पनि म थोरै मसलाहरू बेसार खुर्सानीको धुलोहरू हालेर एकछिन मिक्स गरेर त्यो पनि एकछिन पाक्न दिन्छु म, किनकि यसरी गऱ्यो भने त्यहाँनिर जति पनि मोलेको छ नि त्यो त छुट्टै भयो कि नुनहरू कमी हुनसक्छ। हुन त मैले कमै नुनहरू हालेको थिएँ, फेरि पनि यसरी गऱ्यो भने चाहिँ जति पनि नलागेको ठाउँमा छ बेसारहरू कमीहरू भएछ भने पनि हुन्छ। अनि त्यही भएर चाहिँ मैले यसरी चाहिँ मजाले भुट्न दिन्छु। मसलाहरू बेसारहरू खुर्सानीको धुलो सबै हालेर चाहिँ एकछिन फ्राई गरेर चाहिँ अनि म माछालाई राख्छु। अनि यसरी माछालाई उ गरिसकेपछि चाहिँ राखिसकेपछि चाहिँ एकछिन छोपिदिन्छु क्या म पाक्नको लागि। जस्तै एकछिन पाक्छ, अनि पाकेपछि चाहिँ फर्काइदिन्छु म चाहिँ, चलाउँदिनँ क्या, चलायो भने बिग्रिन्छ। तपाईँहरूले कसरी बनाउनुहुन्छ कतिले देखाएको छु क्या मैले त चलाउँदो रहेछ, मैले चलाउँदिनँ। यो फर्काएको हो मैले, अनि फर्काइसकेपछि चाहिँ देखाएको। पाकी पनि सक्यो है मेरो चाहिँ एकदम झोल माछा। फर्कायो वरि दुई तिन ताली फर्काउनु पर्छ, फ्राई गरे जस्तै हुन्छ क्या फर्कायो भने चाहिँ। अनि त्यो माछाहरू टुक्रा पनि हुँदैन अनि टेस्टी पनि हुन्छ। मैले चाहिँ खान लागेको भातसँग हालेर। कस्तो लाग्यो हजुरलाई भन्नु है त, मन पऱ्यो लाइक गरिदिनु।